स्थलहरू चाहिँ हामी अतिथिज्यूहरू लगायत सबैजना भएर अवलोकन गर्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। यो मेला हाम्रो निरन्तर आज र भोलि उपमहानगरपालिकाको आयोजनामा भइरहेको छ। यो कार्यक्रम आज र भोलि दुई दिन चल्ने गर्दछु। त्यसैगरी मायाको चिनो लिइदिनु हुनका लागि इलाका प्रहरी धरानका प्रमुख डिएसपी प्रकाश जबेकु सरलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि सशस्त्र प्रहरी धरानका प्रमुख हाम्रो डाक्टर मेजर स्वामी सुवर्णज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि यो कार्यक्रमलाई संयोजन गर्ने सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि मञ्चमा आएर मायाको चिनो लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सञ्चार माध्यमको माध्यमबाट यो रोजगार कार्यक्रमलाई विभिन्न नागरिकसँग जोड्नका लागि सहयोग पुर्याउने पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि पनि यो मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि महिला सञ्जाल धरानका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी ललितपुर महानगरपालिकाबाट यस मेलामा पाल्नुभएको दयाराम खत्रीज्यूलाई पनि मायाको चिनो लिनको लागि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि हजुर मायाको चिनो लिइदिनु हुनका लागि नेकपा एमाले नगर अध्यक्ष श्री हर्कजङ एवंज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु मञ्चमा आइदिनु हुनका लागि। त्यसै गरी राष्ट्रिय प्रजातन्त्रको पार्टीको तर्फबाट नगर अध्यक्ष नरेश शाक्यज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भएका केही कमी कमजोरीप्रति क्षमा माग्दै यहाँहरूलाई सम्बोधन गर्ने क्रममा छुटाएको भए पनि यहाँहरूलाई पुनः सम्बोधन गर्दै म उहाँलाई हाम्रो यस कार्यक्रमको अध्यक्षज्यूलाई आमन्त्रण गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छ कार्यक्रमको उद्घोषकज्यूलाई। यो अनौठो खालको पहिलोचोटि भइराखेको गरिराखिएको यो चाहिँ नि श्रम रोजगार मेलाका प्रमुख अतिथि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, प्रदेशका सदस्य, आजका विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने सम्पूर्ण अतिथिगण, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि नेतृत्वज्यूहरू, वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। खास त्यस्तो यो विषयमा हामीलाई त्यत्रो धेरै नलेज नभएको कारणले, अनुभव नभएको कारणले गर्दाखेरि यो मेला कस्तो हो के हो भन्ने बारेमा पहिला हामीले आयोजना नगरेको कारणले गर्दाखेरि यो नयाँ परेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो ठ्याक्कै यही हो भनेर हामीले चाहिँ कङ्क्रिट धारणा राख्न नसकिराखेको अवस्था पनि हो।
त्यसो भएको कारणले गर्दाखेरि ठ्याक्कै म जे भन्न गइराखेको छु त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ। अब यो मेला भनेको चाहिँ नि हामीले बुझेको चाहिँ कस्तो मेला बुझेको छौँ भन्दाखेरि माघे मेला, केजती मेला, चैते दसैँ मेला है, विभिन्न पर्वमा चाहिँ आयोजना हुने खानपिनको मेला, रेस्टुरेन्ट लाग्ने मेला, मासु पोलेर खाइराखेको मेला, रोटेपिङ घुमिराखेको मेला होइन, विभिन्न खालको खेल तमासा भइराखेको, रमाइलो भइराखेको, साङ्गीतिक कार्यक्रमहरू भइराखेको, गीतहरू प्रस्तुत भइराखेको, नृत्य प्रस्तुत भइराखेको मेला भन्ने मात्रै हामीले खासमा मेला भन्ने बुझेका छौँ। तर यो आजको मेला चाहिँ अत्यन्तै अनौठो खालको मेला, पहिलो खाल के अरे हाम्रो अनुभव मैले अघि भनिसकेँ, यो अनौठो खालको मेला छ। जुन मेलामा चाहिँ अब हाम्रो देशको सबैभन्दा ठुलो समस्या बेरोजगारी समस्या भन्ने छ, त्यो चाहिँ उत्पादन नभएर हो भन्ने मेरो चाहिँ बुझाइ हो। सबै मान्छे प्रायःजसो बेरोजगार हामी छौँ होइन, पुरा जनसङ्ख्याको 1% पनि हामी रोजगार छैनौँ। अब सबै देशै बेरोजगार भइराखेको बेलामा त्यो बेरोजगारीलाई घटाउनका लागि रोजगारदाता र रोजगार खोज्ने मान्छे, जब प्रोभाइडर र जब सिकर भन्छ इङ्ग्लिसमा, त्यो दुईवटा खालका मान्छेहरूलाई एक ठाउँमा ल्याएर भेला गरिदिने र यसरी चाहिँ विभिन्न स्टल थापेर अब यो जस्तै स्टलमा जाँदाखेरि उहाँको के हो त, के के रोजगारी त्यहाँनिर पाइनेछ त भन्ने बारेमा त्यहाँबाट चाहिँ हामीले जानकारी लिने। र बेरोजगार युवाहरूले, विद्यार्थीहरूले विशेष गरी होइन, पढेर मात्रै हुँदैन। यहाँ चाहिँ मलाई मिडिया मार्फत हेरिराख्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म भन्न चाहन्छु, यो मेला भनेको हामीले तपाईँहरूको लागि आयोजना गरेको मेला हो। तपाईँहरू यहाँ आउनुपर्छ। यो स्टलहरूमा सोध्नुहोस् तपाईँहरूले, त्यो स्टलमा के के रोजगारीको पोका लिएर आउनु भएको छ, त्यहाँ केही कुरा पोका लिएर आउनु भएको छ, त्यहाँ आएर सोध्नुहोस्। त्यो पल्लोमा जानुहोस् 2 नम्बरमा है, रोजगारीको पोका छ त्यहाँ, के खालको रोजगारीको पोका हो त्यो, त्यहाँ सोध्नुहोस्। र विभिन्न स्टलहरूमा रोजगारीका छैन भेकेन्सीका लिस्टहरू छन्, ती लिस्टहरूमा तपाईँको क्वालिफिकेसनलाई म्याच गर्ने, तपाईँको योग्यतालाई म्याच गर्ने, सुहाउने खालको छैन रोजगारी छ भने तपाईँले त्यहाँ एप्लाई गर्नुपर्छ र तपाईँले चाहिँ नि रोजगार बन्न पाउनुपर्छ, रोजगार बन्नुपर्छ। अब म बेरोजगार छु, बेरोजगार छु भनेर घरमा बसिराखेर घरमा छैन कोही पनि मान्छे आउँदैन। तपाईँलाई बेरोजगार हुनुभएछ, तपाईँले यति पढ्नु भएको रहेछ, तपाईँसँग यो ज्ञान सिप रहेछ, ल आउनु पर्यो मेरोमा काम गर्नु भनेर कोही पनि रोजगारदाता तपाईँको घर दैलोमा आउँदैन। तपाईँले रोजगारी खोज्ने हो। र त्यसरी चाहिँ तपाईँले खोज्दा खोज्दा पनि दिगदार हुनुभएको छ भने स्थानीय सरकार, धरान उपमहानगरपालिका, सामाजिक विकास मन्त्रालय, कोशी प्रदेश है, र चाहिँ नि यो चाहिँ नि हाम्रो के भन्छ अरे सुनसरी उद्योग वाणिज्य सङ्घले चाहिँ तिनवटा पक्षबाट चाहिँ हामीले मिलेर यो मेला लगाएका छौँ। यहाँ तपाईँहरूलाई हामीले भेला गरिदिने हो, भेट गरिदिने हो, त्यो म भन्न चाहन्छु। र त्यसका लागि हामीले यो आयोजना गरेको हो। सुन्दाखेरि अनौठो छ, रोटेपिङ पनि छैन, केही खेल तमासा केही पनि छैन, मेला भनेको छ भन्ने किसिमले हामीले बुझ्नु भएन। यो चाहिँ मैले अघि भनिसकेँ, यो चाहिँ नयाँ खालको मेला हामीले आयोजना गरेका छौँ र यो मेलामा तपाईँहरू आउनुपर्छ र लाभान्वित बन्नुपर्छ भनेर म भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका स्टलमा होइन आएर चाहिँ नि प्रतिनिधित्व गरिराख्नुभएका विभिन्न रोजगार जब प्रदायक रोजगारदाताहरू जो हुनुहुन्छ, तपाईँहरूले पनि अझै धेरै आफ्नो तरिकाले पनि विज्ञापन गर्नु जरुरी छ। अहिले हामी सबैजनाले चाहिँ नि सामाजिक सञ्जाल प्रयोग गर्छौँ। त्यो फेसबुकमा होइन नाचेर देखाउनका लागि, टिकटकमा नाचेर देखाउनका लागि मात्रै चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। त्यसमा चाहिँ हाम्रा व्यवसायहरू प्रमोट गर्नका लागि, हाम्रो के अरे पेसा व्यवसाय, हाम्रो विभिन्न खालका कुरालाई प्रमोट गर्नका लागि हामीले त्यसलाई एउटा असल प्लेटफर्मको रूपमा प्रयोग गर्नुपर्दछ भनेर म भन्न चाहन्छु। र यो अत्यन्तै महत्त्वपूर्ण मेला यो अर्थमा हो कि यसले चाहिँ रोजगारीको कुरा गरिराखेको छ। सधैँ हामी मेलामा रमाइलोको कुरा मात्रै गर्छौँ, खाने पिउने नाच्ने मात्रै भने यो मेलामा चाहिँ हामीले रोजगार बन्ने, रोजगारी कहाँ कहाँ छन्, कस्ता कस्ता रहेछन्, कति सङ्ख्यामा छन्, त्यहाँनिर चाहिँ हामीले कसरी एप्लाई गर्नुपर्ने भन्नेदेखि लिएर विभिन्न खालका ज्ञान चाहिँ हामीले आदान प्रदान गर्ने एउटा चाहिँ नि होइन।
पोइन्ट अफ कन्ट्याक्टको रूपमा चाहिँ यो मेला आयोजना भएको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अब अघि भर्खर दुई हुल विद्यार्थी मैले देखेको थिएँ, त्यहाँदेखि उता चाहिँ देखिनँ, धेरै घाम भएर पनि होला, अब मौसम यस्तै छ होइन, घामले धेरै पोल्छ भनेर पनि होला। तर हामी नेपालीहरू सरदर अल्छी छौँ। म चाहिँ यो घाम पानी यस्तोमा चाहिँ बेसरी हार्डवर्क गर्ने मान्छे भएकोले खासै वास्ता लाग्दैन। यतिको घामलाई घाम भन्छौँ होइन। हाम्रै दाजुभाइ चाहिँ तपाईँको चाहिँ साउदी र कतारमा 50 डिग्रीभन्दा माथिको घाममा चुरुरुरुरुरु पसिना चुहाएर काम गरिराख्नु भएको छ यति नै खेर पनि। त्यसले गर्दाखेरि सगरमाथाको देशमा बसेर गर्मी भयो भन्नु पनि छोडौँ हामीले। म त्यो भन्न चाहन्छु, के को गर्मी हुन्छ? यहाँ आउने हो विद्यार्थीहरू, आएर हेर्ने हो के रहेछ कसो रहेछ बुझ्ने हो, पढेर मात्रै हुँदैन। म त्यो भन्न चाहन्छु, यदि विद्यार्थी अल्छी छ भने होइन, त्यो विद्यार्थीले गरी खाँदैन। तपाईँले जतिवटा डिग्री हासिल गर्नुहोस्, तर तपाईँ घरबाट हिँडेर विद्यालयसम्म जान पनि सक्नुहुन्न भने तपाईँले गरी खान सक्नुहुन्न। तपाईँ जस्तो विद्यार्थीबाट यो देशले केही पनि आशा गर्न सक्दैन। त्यसो भएको कारणले म सम्पूर्ण विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, बी हार्ड वर्किङ है, बी हार्ड वर्किङ। सामाजिक विकास मन्त्रालयबाट हाम्रो मन्त्रीज्यू लगायतका छैन कर्मचारीको टोली यहाँ आउनुभएको है। समाज भन्ने बित्तिकै अत्यन्तै ठुलो अवधारणा हो त्यो, यो त देशभन्दा पनि ठुलो भन्छु म चाहिँ, किनभने हाम्रो नेपाली समाज सिक्किमसम्म छ है, मेचीमै छ बोर्डर, तर समाज भनेको चाहिँ त्यो चाहिँ बोर्डरलेस अवधारणा हो। यति ठुलो मन्त्रालयमा चाहिँ हाम्रो चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, विषयवस्तु थुप्रै थुप्रै छ उहाँको है। म धरान उपमहानगरपालिका एउटा सानो ठाउँको नेतृत्व हुँ, मेरो त विषयवस्तु कति छ कति छ भने उहाँको पनि थुप्रै विषयवस्तु छ। त्यसमध्ये एउटा विषयवस्तु मैले उहाँलाई ध्यान आकर्षण के गराउन चाहेँ भने आजको मञ्चबाट यो सडक मानवलाई सडकमा चाहिँ त केटाकेटीदेखि लिएर होइन ठुला बुढो भइसकेको मान्छेहरू पनि हुन त अब मानसिक सन्तुलन अलिक गुमेरै सडकमा आउँदो रहेछन्। त्यस्ता सडक मानवको समस्या चाहिँ प्रदेशमा रहेको छ, त्यो चाहिँ धरानमा पनि धेरै रहेको छ। म सबैजनालाई भन्न चाहन्छु, यातायात व्यवसायीहरूलाई पनि, धराने जनता चाहिँ धरानको मान्छे चाहिँ दयालु छन्, त्यतै पठाइदिनु भनेर चाहिँ गाडी चढाएर त्यस्ता चाहिँ यसो हेर्दाखेरि भनौँ न त्यो खालको देखिने मान्छेहरूलाई धरान नपठाइदिनु होला। धरान जाऊ, धरान उतै मागेर खाऊ भनेर कति चाहिँ धरान पठाइदिएको, उता बिहारतिरबाट पनि गाडीका गाडी मान्छेहरू धरानमा माग्न आएको भन्ने कुराहरू पनि छ। यो कुरालाई रोक्नका लागि पनि मन्त्रालयले होइन उचित सामाजिक साथै कानुनी मापदण्डहरू मिजर्स अपनाओस् भन्ने अनुरोध म माननीयज्यूलाई गर्न चाहन्छु। र यो सडक मानवलाई व्यवस्थापन गर्नका लागि हामीलाई चाहिँ आर्थिक रूपमा हुन्छ या नीतिगत रूपमा विभिन्न तरिकाले चाहिँ प्रदेश सरकारले हामीलाई सहयोग गर्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। यतिखेर शिक्षकहरूको आन्दोलन चलिरहेको छ है, अचम्म लाग्छ अब के गर्ने खोइ, अब मेयरहरूको पनि आन्दोलन गर्नु पर्यो भनेर फोन घुमाउँदैछु म पनि, तर धेरै छुइनँ, थोरै हुन्छु, पत्याउँदैन होला। भन्नुको मतलब आन्दोलनै आन्दोलन, जता हेऱ्यो आन्दोलन, जता हेऱ्यो आन्दोलन, आन्दोलन पनि धेरै नगरौँ धेरै आन्दोलन। म भन्न चाहन्छु सम्पूर्ण शिक्षकहरूलाई पनि, विद्यार्थीहरूले दुःख पाइसके। हिजो मात्रै एउटा मैले निर्णय गरेको छु, लोकप्रिय भन्नुहोस् या जेसुकै भन्नुहोस्, संस्थागत विद्यालयहरूको परीक्षा हुन्छ, सामुदायिक विद्यालयहरूको परीक्षा चाहिँ 8 कक्षाको परीक्षाको कुरा गर्दैछु। अब त्यो चाहिँ शिक्षकहरू कहिले फर्केर गर्नुहुन्छ त्यतिखेर गर्नुहोला। दुई खालको प्रश्नपत्र दिनुपर्ने भयो, किनभने अब अनिश्चितकालीन बन्द छ, अनिश्चितकालीन तपाईँको चाहिँ नि होइन शिक्षक आन्दोलन भएको कारणले गर्दाखेरि संस्थागत विद्यालयमा पढिराख्ने विद्यार्थीहरू पनि धराने जनता, नेपाली जनताकै चाहिँ छोराछोरी हुन्, उनीहरूको चाहिँ भविष्यमाथि खेलवाड गर्न पाइँदैन भन्ने एउटा आवाज पनि छ र त्यो आवाजलाई मैले सम्बोधन गरिदिएको छु। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अब यो सरकारसँग धेरै आशा पनि नगर्नुहोस् है, सानो सानो सरकार म पनि चलाउँछु, पैसै छैन, केले सम्बोधन गर्ने। अब यो अर्थमा छैन फेरि के बोल्यो यो मान्छेले, बोल्नु नहुने कुरा छैन, आफ्नो क्षेत्राधिकार बाहिर गएर बोल्यो भनेर पनि भन्नु होला होइन, तर यथार्थ त्यही हो। सरकारले पनि अलि लचिलो ढङ्गले आन्दोलनमा रहेका छैन शिक्षकहरूसँग वार्ता गर्नुपर्छ। अहिलेको अहिले सम्बोधन गर्नुपर्ने कुरा छैन होला, तर एउटा छैन मिति राखेर यतिखेरसम्म हामी यो गर्छौँ भनेर एउटा मिठो आश्वासन दियो भनेदेखि पक्कै पनि शिक्षकहरू आन्दोलित हुनुहुन्न थियो होला भन्ने पनि मलाई लाग्छ। र शिक्षकहरूले पनि मेरो गोरुको 12 टक्का भन्ने किसिमले आन्दोलन गर्नु हुँदैन।
लाखौँ लाख करोडौँ करोड विद्यार्थीहरूको भविष्यमाथि तपाईँको चाहिँ नि त्यो खालको चाहिँ अनिश्चितकालीन खेलवाड गर्न सरकारले पनि पाउँदैन, शिक्षकहरूलाई। अब धेरै कुरा के गर्ने, श्रमको कुरा छ, रोजगारीको कुरा छ है। रोजगारी भन्ने बित्तिकै उत्पादनसँग जोडिन्छ। अब यहाँ प्रत्येक स्टलमा देखिन्छ उहाँहरूसँग पैसा बिट्टाको बिट्टा भएको बोरामा पैसा लिएर चाहिँ नि होइन बाँड्न आउनु भएको होइन, उहाँहरू एउटा उद्यमी हुनुहुन्छ होइन, एउटा सानो भए पनि उद्योग चलाइराख्नु भएको उद्योगी होला, व्यवसायी होला। उहाँहरूको व्यवसायलाई चाहिँ उहाँले सञ्चालन गर्नका लागि उहाँहरूलाई म्यान पावरको खाँचो छ। त्यो म्यान पावर भन्ने बित्तिकै काम गर्ने कुरासँग के अरे चाहिँ तपाईँको सम्बन्ध राख्छ। हामी श्रमदेखि टाढो भाग्छौँ, काम गर्न मन पराउँदैनौँ, पसिना बगाउने बित्तिकै अफ अफ भइहाल्छ, हामीलाई माटो छुने बित्तिकै घिन लागिहाल्छ, हिलोमा पस्नदेखि हामीलाई घिन लागिहाल्छ भने हामीले उत्पादन कहिले पनि गर्न सक्दैनौँ। जति नै भाषण गरौँ हुनेवाला केही पनि छैन। त्यसले गर्दाखेरि म भन्ने गर्छु, माटोमा छ उत्पादन, माटैमा छ समृद्धि, माटैमा छ उन्नति, माटैमा छ देश। त्यो माटोलाई बुझ्न सकौँ हामीले है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, श्रम भन्ने बित्तिकै माटो छुने कृत्य हो बेसिकली बुझ्दाखेरि। त्यसले गर्दाखेरि बारी चाहिँ बाँझो राखिराखेर जब खोजिने पनि काम छैन। यदि हामी किसान छौँ भने अथवा हाम्रो चाहिँ खेतबारी बाँझै छ भने त्यतातिर कोटाउन थालौँ, त्यो जब खोज्नुभन्दा ठुलो कुरो त्यो हो। म त्यो पनि भन्न चाहन्छु, अब खेतीबारी छैन भने चाहिँ हामीले जब खोज्नुपर्छ होला। जब भन्ने बित्तिकै, रोजगारी भन्ने बित्तिकै, उत्पादन भन्ने बित्तिकै माटो छुने कृत्यसँग चाहिँ सरोकार राख्छ त्यसले। त्यसो भएको कारणले माटो नछोइकन म रोजगार बन्छु, देशलाई समृद्धितर्फ लैजान्छु भनेर चाहिँ भन्छौँ भने त्यो दिवा सपना मात्रै हो, जुन कहिले पुरा हुनेवाला छैन। म सबैजनालाई त्यो अर्थमा यो अवसरमा श्रम गरौँ, श्रमदान गरेर यो देशलाई बनाउनुपर्छ भन्ने पनि म भन्न चाहन्छु।
भन्नु न, को बोल्नुभएको? नमस्कार।
यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु।
म एउटा कार्यक्रममा छु, भन्नुहोस् न।
अब यहाँनिर चाहिँ पूर्ववक्ताज्यूहरूले एउटा ध्यानाकर्षण पनि मलाई गराउनु भएको छ, सल्लाह पनि दिनुभएको छ, मैले यसरी लिएको छु होइन।
रोजगार मेला। को बोल्नुभएको भन्नु न।
यद्यपि हामी विभिन्न राजनीतिक आस्थामा छौँ होला, कोही हामी त म त अब स्वतन्त्र हो है, विभिन्न खालका हामी छौँ, तैपनि देश हाम्रो एउटै हो, हामी सबैको लक्ष्य उद्देश्य एउटै हो।
ए ल ल, म एकछिनमा कल गर्छु ल, म कार्यक्रम चलिरहेको छु।
त्यो चाहिँ यो देशलाई समृद्ध बनाउने, यो देशलाई अवसरले भरेर तपाईँको चाहिँ नि हराभरा बनाउने, त्यस्तो खालको चाहिँ उद्देश्य हामी सबैले राख्नुपर्छ।
ए ल ल, म यहाँ ठन्डियामा ल, धरतीतिर कार्यक्रममा कि।
म आइसकेपछि धरानमा धेरै परिवर्तनहरू आएका छन्। धरान पहिला उपकरणहरू नभएको ठाउँ थियो, नगरपालिका थियो, त्यहाँ हामीले विभिन्न खालका निर्माणका उपकरणहरू पनि थपेका छौँ। हामी अहिले आफैले निर्माण गर्नुपर्छ भन्ने चेतनाले उठेर त्यो पनि काम गरिरहेका छौँ, अभियान बढिरहेको छ। धरानले उद्योगको कल्पना गर्यो, म प्रमुख भएर आइसकेपछि उद्योग खोल्ने मान्छेलाई चाहिँ तपाईँको होइन प्रोत्साहन दिनुको साटा मुद्दा सुद्धा लगाए के के भएर चाहिँ नि उद्योगको त्यो चाहिँ फ्याक्ट्रीका भवनहरू निर्माण गर्नमा पनि आधी वर्ष एक वर्ष जति चाहिँ के अरे विलम्ब भएको म जानकारी गराउन चाहन्छु। अब त्यहाँ हामी मेसिनहरू थप्दैछौँ, बेसार फ्याक्ट्री सञ्चालन गरौँ भनेको बेसार फ्याक्ट्री स्थानीय सरकारले त पाउँदैन भन्नुभयो, त्यसो भने हामी आफै दर्ता गर्छौँ भनेर हामी आफैले दर्ता गरेर चाहिँ त्यो सञ्चालन हुने सङ्घारमा रहेको म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। गणतन्त्र भन्ने बित्तिकै उद्योग बेचेर खानुपर्छ भन्ने व्यवस्था होइन यो। म पनि गणतन्त्रको पक्षमा उभिने गणतन्त्रवादी मेयर हुँ। त्यही व्यवस्थामा चाहिँ भएको निर्वाचनमा जितेर धरान उपमहानगरपालिकाको प्रमुख भइरहेको कारणले गर्दाखेरि म गणतन्त्रकै पक्षमा उभिन्छु। तर गणतन्त्रमा चाहिँ उद्योगहरू खोल्नु हुँदैन सरकारले, उद्योगहरू सबै तपाईँको चाहिँ निजीलाई दिइपठाउनुपर्छ है, हामीले चाहिँ सामान्य सहजीकरण मात्रै गर्नुपर्छ भन्ने किसिमले चाहिँ नि सरकार चल्नु हुँदैन। सरकारले अब राष्ट्रिय स्तरका उद्योगहरू स्थापना गरून्, सरकारले चाहिँ प्रदेश स्तरका उद्योगहरू स्थापना गरून् र स्थानीय तहबाट पनि हामीले बल गरिरहेको कुरा म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। त्यसलाई सञ्चालनमा सहजता ल्याउनका लागि पनि प्रदेशका माननीयज्यूहरू यहाँ हुनुहुन्छ, कमसेकम पनि प्रदेशको कानुनमा होइन स्थानीय तहले आफैले पनि तपाईँको चाहिँ रोजगारी सिर्जना गर्न सक्छ, रोजगारीका लागि चाहिँ उद्योग सञ्चालन गर्न सक्छ, फ्याक्ट्री सञ्चालन गर्न सक्छ भन्ने किसिमको कानुन लेखेर पारित गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै बोलिरहँ भने धेरै लामो हुन्छ होला, नभनौँ धेरै है। यस्तै तपाईँको रोजगारी र उद्योगसँग जोडिएको कुरा हो एउटा पर्यटन भन्ने। नेपाल जस्तो देशमा, त्यो पनि नेपाल जस्तो ठाउँको धरान जस्तो ठाउँमा धरानको मेन आय भनेकै पर्यटन हो।
धरानको चाहिँ मेन पर्यटन भनेको धार्मिक पर्यटनको रूपमा चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर बुढा सुब्बा, पिण्डेश्वर, दन्तकाली लगायतका तपाईँको चाहिँ उहिले उहिलेको पौराणिक तपाईँको चाहिँ इतिहास बोकेका धार्मिक स्थलहरूलाई चाहिँ भ्रमण गर्नका लागि मानिसहरू आउने गर्छ। त्यसतिर जाने बाटोहरू पनि त्यति राम्रो नभएको कारणले गर्दाखेरि हुन त त्योसँग सम्बन्धित कुरा त मन्त्रालयको चाहिँ नरहला, तर म भन्न चाहन्छु तपाईँको चाहिँ त्यस विषयमा पनि यहाँहरूले ध्यान दिनुहोला र धरानलाई चाहिँ एउटा पर्यटकीय हबको रूपमा विकसित गर्नुपर्छ भन्ने मनसाय हामी सबै धरानेले राख्दछौँ। र धरानमा अहिले एउटा नयाँ पर्यटनको सुरुवात भएको कुरा पनि म सबैजनालाई जानकारी गराउन चाहन्छु, त्यो हो श्रमदानको पर्यटन। धरानमा आज धरान बाहिरबाट गाडीका गाडी मान्छे चाहिँ प्रत्येक श्रमबार आएर हामीलाई श्रम गर्न सघाइराख्नु भएको छ। जाउँ न त गएर हेरौँ कसो हुँदो रहेछ श्रमदान गर्दाखेरि भन्ने एउटा अवलोकन गर्ने साथै त्यो श्रमदानमा भाग लिने काम पनि उहाँहरूले गरिराख्नु भएको छ। र पर्यटनलाई चाहिँ हामीले श्रमदानलाई पनि एउटा पर्यटनको रूपमा विकसित गर्न सकिन्छ भन्ने एउटा नयाँ अवधारणा म अगाडि राख्न चाहन्छु। यहाँहरू सबैजनालाई सबै खालका सहयोग गर्नुभएकोमा है म तपाईँको चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रीज्यू, उहाँको मन्त्रालयका विभिन्न तपाईँको चाहिँ सरहरू, म्यामहरू, हाम्रा माननीयज्यू, हाम्रो उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका छैन स्थानीय नेताज्यूहरू, सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, विभिन्न स्टलमा आउनुभएका उद्योगी, व्यवसायी, विभिन्न खालका छैन होइन रोजगारदाताहरू, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, पत्रकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो छैन हाम्रो श्रम तथा रोजगार मेलाको उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँदछु। हस्त धन्यवाद, नमस्कार, जय धरान, जय नेपाल।
पूर्वक सहभागी भएर सफल बनाइदिनु हुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ।
आउनुहोस्, सहभागी बन्नुहोस्, आफ्नो नाम आजै दर्ता गर्नुहोस्। धरान रोजगार मेला 2082। यदि तपाईँ नेपालका ख्याति प्राप्त कम्पनी तथा व्यवसायी क्षेत्रमा आफ्नो सिप र क्षमता 11 बजेदेखि 5 बजेसम्म आउनुहोस्, सहभागी बन्नुहोस्, आफ्नो नाम आजै दर्ता गर्नुहोस्। हामी तपाईलाई प्रत्यक्ष भेट्नेछौँ। आयोजक धरान उपमहानगरपालिका। थप जानकारीका लागि 9814312254 र 9852055820।
अनि नागरिकताको फोटोकपी।
नागरिकता फोटो स्थानीय हुनु पर्यो कि बाहिरको पनि हुन्छ?
बाहिरको पनि हुन्छ।
जहाँ जुनसुकै ठाउँको पनि भयो, नेपालभरिको चाहिँ हुनु पर्यो होइन? ए ल राम्रो, नेपाली होइन जे जोसुकै होस् पायो नि त उसले होइन? ए भनेपछि नागरिकताको फोटोकपी, फोटो चाहियो, पासपोर्ट,
एसएलसी चाहिँ
अनि नन एसएलसीले चाहिँ नपाउने भयो?
नन एसएलसीले एसएलसीको लागि पनि छुट्टै व्यवस्था।
यो चाहिँ हाम्रो मोबाइल सङ्घ धरानबाट गरेको स्टल हो। यसमा चाहिँ तपाईँलाई धरानमा रहेको टेक्निसियन साथीहरूलाई चाहिँ हामी जब दिइरहेको छौँ र प्लस हामी तालिम पनि गरिरहेको छौँ।
तालिमको लागि चाहिँ हाम्रो सिप विकास केन्द्रसँग सहकार्य गरेर भान्जा मोबाइल तालिम केन्द्रले 20 जनाको निःशुल्क तालिम दिएको छ र 45 दिनको रहनेछ। हजुर, मोबाइल यो चाहिँ 45 दिनको रहनेछ भने 16 वर्षदेखि 45 वर्षसम्मका युवाहरूलाई चाहिँ यसको प्रत्यक्ष लाभ लिन सक्नुहुन्छ।
होटल एसोसिएसन अफ धरान र यहाँ छ दिगो तथा सम्मानित रोजगारीको लागि सिप परियोजना। अनि साथै यहाँ चाहिँ एक्सपर्ट टेक्निकल कलेज नेपाल प्राली छ रोजगार, मेरो रोजगारी छ। सगरमाथा गभर्मेन्ट नेपाल टेलिकम साथै सुनसरी उद्योग वाणिज्य सङ्घ, डिएसएससी सेक्रेटरी कम्पनी भन्नुभएको छ, श्रम कार्यालय, धरान रोजगार मेला भन्नुभएको छ,
985255।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भन्नुभएको छ। हजुरहरूले यहाँ चाहिँ एकदमै क्षमता अनुसार र जुनसुकै भए पनि।